इलामको सन्दकपुर गाउँपालिका 2 का किसान गिरिराज खनालले 66 रोपनी जमिनमा अलैँची लगाएका छन्। उनले करिब 50 मन माथि अलैँची उत्पादन गर्दै आएका छन्। सरकारले कृषि क्षेत्रमा ठूलो लगानी गरे पनि किसानको बाली विभिन्न रोग तथा किराले खाएर मासिने क्रम रोकिएको छैन। किसान खनाल आफैले स्थानीय स्तरमा नै उत्पादनबाट औषधि निर्माण गर्दै आएका छन्। हाल पनि ग्रीन नेट लगाएर यसको गुणस्तर जोगाउन लाग्नु परेको किसान खनालको भनाइ छ।
धेरै नेपाल सरकारले चाहिँ लगानी गरे तापनि त्यो प्रभावकारी नभइरहेको अवस्थामा अहिले चाहिँ यहीँको 70 किसिमभन्दा बढीको चाहिँ जडीबुटी हालेर हामीले चाहिँ यहाँ मैले आफूले औषधि तयार गरेको छु। त्यो चाहिँ यहीँको अर्ग्यानिक औषधि, त्यो आफूले खाँदा पनि असर नगर्ने, के अरे यो चाहिँ वातावरणलाई नै असर नगर्ने किसिमले गरेका छौँ। यो परीक्षणको रूपमा छ, यही बगानमा परीक्षणको रूपमा छ। यदि यो भयो भने, यो सक्सेस भयो भने कृषकको लागि यो रामबाण नै हुन्छ।
अलैँची खेती राम्रो हुन थालेपछि तराई र बजार क्षेत्र बसाई सरेर जानेहरू समेत फर्किन थालेका छन्। खाडी मुलुक जाने युवाको संख्यामा समेत कमी भएको युवाहरूको भनाइ छ। नेपालमा यसको मूल्य निर्धारण नहुने हुँदा मूल्यमा भने अस्थिरता रहने गरेको छ। तेस्रो देश निर्यात हुने अलैँचीको मूल्यमा दैनिक रूपले उतार चढाव समेत आउने गरेको छ। यसले किसान तथा व्यवसायी दुवै समस्यामा पर्दै आएका छन्।
विगतभन्दा अलिकति अलैँचीको मूल्यमा गिरावट आएको छ। अहिले बजारमा जे जे माल, चालु माल 95,000देखि राम्रो ठुलो दानाको बोल्ड माल 1,03,000सम्म इलाममा चलिरहेछ।
नेपालबाट निर्यात हुने अलैँचीको ठूलो हिस्सा भारत जान्छ। भारतीय व्यवसायीले नेपाली अलैँची बंगलादेश तथा अन्य खाडी मुलुकहरूमा बिक्री गर्ने गर्छन्। धान, गहुँ जस्ता खाद्य उत्पादनको झैँ अलैँचीको आफ्नै समर्थन मूल्य नहुँदा अलैँचीको व्यावसायिक कारोबार तेस्रो बजारमा निर्भर हुने गरेको छ। यही कारण अलैँचीको मूल्यमा उच्च तहसम्मको उतार चढाव हुने व्यवसायीहरूको ठम्याइ छ। कोशी प्रदेशमा मात्र 6095.9 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टिकाराम खतिवड़ाको रिपोर्ट।